सन्देशको सबैलाई नमस्ते। यतिखेर म तपाईँहरूलाई यस्तो लोभलाग्दो दृश्य देखाइरहेको छु कि ब्याकग्राउन्डबाट पनि थाहा पाइसक्नु भएको छ। यो चौतारो हेर्नुहोस् त, छहारी, यो हाम्रो पहिचान हो, नेपालको चाहिँ एउटा पहिचान भनेको यो बर पिपलको छहारी जुन एउटा शीतलता प्रदान गर्छ। यो वास्तवमा हाम्रो दुःख सुख गाह्रो साह्रो अप्ठ्यारो परेको बेलामा यो छहारीमा आएर बस्ने यो दृश्य देख्दाखेरि मलाई वास्तवमा यस्तो अनुभूति भयो कि एउटा छुट्टै एउटा पहिचान, एउटा हाम्रो मौलिक छ है भन्ने कुरालाई चाहिँ मैले अलिकति देखाउन खोजेको, जहाँ पनि देखिरहनु भएको छ। तर देश विदेश परदेशमा बस्नेहरूले यस्तो कुरालाई धेरै नै सम्झनामा सजाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ म नुवाकोटको तारुकामा छु। जुन ब्याकग्राउन्ड चाहिँ एकजना बुवा भारी बोकेर टुसुक्क बसिरहनु भएको रहेछ। अनि उहाँको के कस्तो हो, मैले उहाँलाई अनुमति लिएर तपाईँको फोटो भिडियो नै लिन्छु ल भने। हेर्नुहोस्, परिश्रमी हातहरू, परिश्रमी व्यक्तिहरू दुःख गरेर आएर एकछिन चौतारामा बस्दाको अनुभव र उहाँको के रहेछ कस्तो रहेछ भन्ने कुरा जानकारी दिन्छु। मैले विशुद्ध रूपमा उहाँलाई चिनेको छैन, चिनजान पनि गराउँछु है त। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
यो के हो, कहाँ हो, कहाँबाट आउनुभएको हजुर?
यति बारीबाट अलिकति घाँस लिएर बाख्रालाई।
अलिकति अगाडि पनि हेर्नु ल। बुवा हजुरको परिचय नै पाउन, हजुरको परिचय, नाम के पऱ्यो, शुभ नाम?
हजुर, मेरो पिताम्बर अधिकारी।
पिताम्बर अधिकारी। घर कहाँ हजुरको?
घर यहीँ हो, यो 2 नम्बर, वडा नम्बर 2, यो नकोटे हो।
यो कुन कुन जिल्ला हो? यो जिल्ला चाहिँ कुन हो? नुवाकोट हो है।
नकोट तारकेश्वर।
तारकेश्वर गाउँपालिका तारुका हो, तारुका नि भन्छ होइन?
तारुका। तारुका हो।
उहाँ यहाँ हुनुहुन्छ।
पहिलाको तारुका, अहिलेको तारकेश्वर।
यहाँ तारुका चाहिँ जति पनि यो एकदम प्रसिद्ध ठाउँ हो, किनभने यो नेपालको चाहिँ गोरु जुधाइ सम्बन्धीको चाहिँ यहाँ जति पनि हुन्छ नुवाकोटको यो भागमा चाहिँ तारुका भनेपछि एकदम प्रचलित छ।
ल्याइदिनु तर खै भनिदिनु न,
तारुकाको गोरु जुधाइ ठाउँ चाहिँ यतापट्टि
भनिदिनु त आइदिइहाल्थेँ, फेरि
अलिकति माथि पर्छ,
भाग अलि माथि पर्छ
मलाई दुःख दिएन नि।
अलिकति माथि।
र यो ठाउँलाई पनि म यसो दृश्यलाई चाहिँ यहाँ तलतिर हेर्न सक्नुहुन्छ। तारुकाको चाहिँ अहिले यतिखेर यो फागुनको महिना भएको कारणले गर्दा सुक्खा याम छ। यहाँ चाहिँ अब कोदो सोदो काटेर यहाँ खेतीपाती गरेर यो अर्कै अब यसपछि के लाइन्छ कस्तो लाइन्छ भन्ने कुरा चाहिँ बुवाहरू आउनु, हजुर पनि आइसक्यो, ल आइसक्यो,
अब आकाशे पानी आएपछि अब कुरो सिँचाइ छैन।
ए बसिसक्यो। यहाँ बुवाहरूसँग म आज एउटा गन्थन मन्थन गर्छु। बुवा नमस्कार है, हजुर बसियो न।
नमस्कार सर, नमस्कार नमस्कार सर।
अनि के हजुरको नाम के पर्यो होला?
लोकनाथ अधिकारी, अधिकारी नामै अधिकारी, यो गाउँै अधिकारी, नाम चाहिँ अधिकारी काम।
ए अधिकारी, नामैले अधिकारी, मान्छे पढेर दुःख गर्नु पर्थ्यो भनेपछि यहाँ जन्मजात बुवा नै आउनु मेरो। हामी चाहिँ आज यहाँ बाउ छोरा पनि आइपुगेका छौँ। हामी एउटा बिहाको कार्यक्रममा, मेरो बहिनीको बिहा छ, त्यसको लागि आएको। अनि हामी चाहिँ यसो म धेरै पछि आएँ, अनि मलाई कस्तो रमाइलो यो चौतारो होइन, यो ठाउँलाई चाहिँ मैले यहाँ कैद गर्न खोजेँ। यो कैद गर्दै
राम्रो मलाई, हामीलाई हामीले बुझिसक्यौँ, राम्रो लाग्यो, हामीलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि के छ
रमाइलो छ नि।
होइन,
बसोबासहरू
इष्टमित्र भेटघाट हुनु यही नै राम्रो हो।
बस कुनै छैन नि। अहिले त चौतारो काट्ने, यहाँ मास्ने, पाटी पौवा कहाँ थियो, हामी त हर ठाउँमा पाटी र पौवा।
बनाइयो।
अब अहिले खाने पानी जिनदिन पुगेछ। ऊ बेलामा एक कोस डेढ कोसको बाटो गएर घ्याम्पमा पानी राख्ने चलन यहाँतिर थियो, त्यो पनि हामीले फेला पार्यौँ।
हो।
है,
अब त्यो एउटा टक राखिदिए हुन्थ्यो, घ्याम्पो गाडेर राखिदिए हुन्थ्यो, त्यहाँ
ओहो
हो, पानी खानलाई ठाउँ ठाउँमा
पानी भरेर राखिदिए हुन्थ्यो। अहिले अलिअलि पानी आएको तैपनि तैँ छाड मै छाड छ हामीलाई, जमिन छैन, छ के छ अब यही।
पुगेको छैन।
अब बर्खा आयो पानी केही भयो, आएन भने हेर्ने हो।
तर हुन्छ हुन्छ, सुन्नुहोस्,
हेर्नुहोस् त्यस्तो के भयो भनिस् त?
जेठमा छरियो पोहोर मकै है, 10-12 छर्यो नि हामीले जेठको पानी आएर, त्यो नि राम्रो गलेर आएन, खासखुस आएर
हजुर हजुर,
खाजा कहाँ हुनु,
गन्ने गुन्नु गरियो, ट्र्याक्टर लाग्यो, गोरु लाग्यो, कसरी ट्र्याक्टर छरे,
दुःख सुख चलाइयो।
दुःख सुख प्रकृतिले नाता फेरिसक्यो, तर फेरे चाहिँ हामीले है, प्रकृतिले फेरे होइन, किन हामी जति अपराधी छौँ नि दैवले नि त्यही हामी, मैले चाहिँ भनेको छु माथिको दैवगत र हामी दाजुभाइ खला रहेछौँ भनेको छु।
चलो मकै भएकार फलो फलो।
मैले चाहिँ बुझाइमा त्यहाँ छु, मेरो म पढा लेखा भए मान्छे म होइन, हामी दाजुभाइ रहेछौँ भन्छु म चाहिँ।
हजुर,
किनभने यहाँ जति बिग्रियो माथिबाट त्यति बिगार्छ। माघमा पानी गल्यो भने यी जम्मै हरियाली, अब जोत बा सबै यो ड्याङडुङ केही पनि धुलो मैलो हुँदैन थियो, सर्लक्क हामीले जानेर अहिले भर्खर 2-4 वर्ष भयो पानी कम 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 हुँदै जाँदा अहिले माघमा पानी भन्ने चिज छैन, फाउन
माघमा
पर्दै पर्छ।
सिद्धिन लागिसक्यो,
पर्नै छोड्यो।
अब अहिले
पानी छैन।
अब
अब वैशाखमा
अब यो खेती
कम पनि कत्रा मानिस मरे
पनि आउँछै आउँदैन थाहा छैन।
है
सुन्नुहोस्, हो कि बाढी पहिरोले मरेन नि त।
हो, बाढी पहिरोले मरेको छन्। अब पुगेको छ भनौँ,
चाहिएको बेला बाढी पहिरो, अब असोजमा बाढी पहिरो गयो।
असो हेर्नु
एकैचोटि आउँछ नि लान्छ नि, यही हो।
एकैदिन आउने स्वार्थ पार्ने।
सट्ट पार्ने, किन चाहिने भन्दा बढी भएपछि चिज पनि।
सट्टै ल अब त हेर्नु त, नपत्याउने ठाउँमा अब त्यो बस पुरिएर मान्छे बेपत्ता हुनु है, त्यस्तो त्यस्तो नि भयो हेर्नु त मौसम।
अब हाम्रा पुर्खा पनि त्यस्तो हो कि हाम्रो भाग्य त्यस्तो हो कि म जान्ने त सबै भन्छन्, तर पहिला केही जान्दा पनि केही अलिकति केही सक्षम थियो। अहिले धेरै जान्ने भए। राणा शासनले पढ्न दिएन भने किन पढ्न नदिए रहेछ भने यस्तै विकृतिलाई रहेछ भन्ने मलाई चित्त बुझ्न थाल्यो अहिले।
अहिलेको शासन व्यवस्था बुवा, मैले हजुरहरूलाई सोधेँ, अहिलेको शासन व्यवस्था ठिक थियो कि पहिलाको?
किनभने अब सब पहिलाको ठिक थियो, पहिलाको ठिक थियो, अनुशासन थियो, अनुशासन थियो।
पहिलाको ठिक थियो? राजतन्त्र ठिक कि गणतन्त्र ठिक? होइन, मैले हजुरलाई सोधेँ,
अब राजतन्त्र र ऊ बेला त अब राजतन्त्रै भयो, अब यो व्यक्तिगत तन्त्र थिएन होइन।
जस्तो हजुरहरूले प्रजातन्त्र पनि भोग, के अरे प्रजा के अरे पञ्चायत पनि भोग्नुभयो।
सबै अलि मजासित पञ्चायत भएर पञ्चायत फालेपछि पम्फादेवी कस्ती छ, भालुभन्दा सस्ती छ, सुजरमा राखेको पैसा 3 लाखको दरले गर्भवती, यो त हाम्रो कानमा बुझेर सिद्धि होइन नि। यी भन्ने नेताहरूले आज यो हुँदाखेरि पनि अब तपाईँलाई अब हामीलाई त के कसले के कहाँ लान्छ र हामी त जाने ठाउँ अन्तै हो, हो कि नि? भनेदेखि भएको युवा पनि विदेश, युवती पनि विदेश,
विदेश
गाउँमा
जम्मै विदेश। अनि गाउँमा अहिले हामी मऱ्यौँ भने लास उठाउने मान्छे अस्त अस्त भइसक्यो, तैपनि अझ विदेश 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 छ। यहाँ यो संसार बाँझो फैलियो अरे, जम्मै खेती बाँझो भयो अरे, कानुन लाउन पर्छ अरे।
अब गर्ने मान्छे छैन, गर्ने मान्छे छैन,
के कानुन लाउँछ म यी भुत्ताहरूले? यी भुत्ताहरू हुन्। म त यिनीहरूलाई शिक्षित भएपछि काम मैले त राम्रोसित आओस् भन्ने, त्यो त भन्दिनँ, किनभने हामीले अहिलेसम्म म पनि सहर बजार गएर 35 वर्ष 30 वर्ष म नि काठमाडौँ बसेको व्यक्ति हुँ।
यो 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 भिडियो त आउँछ नि फेरि, भन्नु ल, भनिदिनुहोस् सबैलाई नेता।
इन्डिया मलाई मनै परेन, 2-4 वर्ष गई बसियो बस्नलाई चाहिँ।
बस्यो।
तर मेरो व्यक्तिगत मेरो पढाइ छैन, केही छैन। एउटा माडेले के काम गर्न सक्छ सर? म फोहोर काम गर्दिनँ, अरू मैले बोक्न सके पत्थर बोका म बोकेर हिँड्छु, मैले सक्ने चाहिँ है भनेको उसले गर्दाखेरि म 3 महिना बसेँ। त्यसका 3 रुपियाँ हो कि 3 पैसा हो मैले तलब मैले माग्दा नि मागिनँ, उसले तलब ला भनेर दिन नि दिएन। खाना लाउन टन्न बनाइसकिहाल्यो, उनीहरूका परिवार सबैसित घोलमेल भएँ, राम्रो थिएँ, ऊ बेला उमेर थियो होइन। त्यति गरेर त्यसो 1 रुपियाँ नलिकन सुर्प
समग्रमा मैले बुवाको कुरा पनि काटेँ। अहिलेको व्यवस्था अनुसार खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
म त दुखी छु।
दुखी छु। हजुरको अहिलेको व्यवस्था छ?
यहाँ सुन्नु, एउटा बाबुआमा नपाल्ने को छ छोराले? यत्र बिजनेस व्यापार नाममा चाहिँ एउटा केही एउटा हलो बनाउने हो कि छैन कसैको होइन भनेदेखि अब यहाँ यसो आकाश खसाल्छु, केले खसाल्ने आकाश? यहाँ त लुटेर लुटतन्त्र हो यो, लोकतन्त्र होइन लुटतन्त्र। मलाई त त्यही बेला नि भन्नु पऱ्यो, मानव अधिकार आयो भने मानव अधिकारमा कोही मानवलाई होला चोर्ने न मनसाय, कोहीलाई होला डकैती गर्ने मनसाय, कोहीलाई हो धम्की होला त ज्यान मार्ने अब मनसाय होला। त्यो अधिकार कहिले राम्रो हुन्छ?
हो,
कानुन भने नेपालमा चाहिन्छ, अनुशासन भने चाहिन्छ।
भनेको
तपाईँ देखेर मलाई अलिकति त्रास हुनु पऱ्यो नि त, अलिक मियास गर्न सक्नु पऱ्यो होइन।
त्यो व्यवस्था छैन।
अहिले त बच्चाहरूले पनि ए छाङ्ने बुढो किन कराउँछ भन्छ, हामीले त पुछ्दै पुछ्दैन, हामी बोल्नै बेकार छ।
हो।
अब महिलाले के गर्छ, यहाँ जम्मै काटे फाटेर अर्का बुढाको जस्तो के लगाएको राम्रो लिएन भन्छ, कस्तो राम्रो चाहियो, आफू नाङ्गै छ, बुढाले त टालेर त लाथे, ऊ नाङ्गै छ, यहाँ नि काटे यो घोडो नि काटे यता नि काटे यस्तो हो कि भन्नुहोस् न, देखिरहनु भएको छ।
भनेपछि
अनि यो व्यवहार स्वभाव कसो हो?
स्वाभाविक भएन, हाम्रो स्वाभाविक भएन।
स्वाभाविक भएन।
वास्तवमा चाहिँ हाम्रो
अनि अधिकार दियो, अधिकारको प्रयोग कसरी गर्ने भन्ने कुरा कसैलाई थाहा छैन। अनि पढाइ नै त्यस्तो आएको यहाँ नेपालमा, संस्कृति पढाइ पनि छैन, लाजगिनको पढाइ पनि छैन, केही पनि छैन।
केही नै छैन।
अहिले फेसबुक खोलेको यो मोबाइल आयो, उत्पादको चिज आयो नि, प्रयोग गर्न जाने भने हो कि त्यहाँ त त्यो जम्मै आइसक्यो, मलाई थाहा छ।
अहिले हजुरले भनेको कुरो आइसक्यो यहाँ।
भनेदेखि अब त्यो जसुकै भने पनि यहाँ त टोइलेटमा बसेर के छ, नाङ्गै छ, जम्मै हेर्ने त नाङ्गै। त्यो हेर्न त हामीलाई के न देउताले सिकायो न बाबुआमाले सिकाउने चिज हो,
हो, ल ठिक छ, ठिक छ।
होइन नि त। सृष्टि
अधिकारी बाका हाम्रा कुराहरू पनि सुन्यो। यो म चाहिँ अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक बाहरूसँग कुरा पनि गऱ्यौँ। हजुरहरूलाई यो छोटो बसाइ, यो चौतारो, यो माहौल मलाई वास्तवमा एकदमै रमाइलो क्षण लाएर मैले कैद पनि गरेँ। दुःख सुख भेट भयो।
तपाईँलाई हामीले तपाईँ नयाँ आउनुभयो, तपाईँलाई हामीले आदर गर्नुपर्छ।
हजुर,
हाम्रो संस्कार के हो त भने यहाँ बेलुका आएको पाहुनालाई खाना बिस्न हाम्रो पुर्ख्यौली चलन थियो। बेलुका आएको पाहुना आफूले नखाएर पनि खुवाउनु भन्ने चलन थियो।
हो हो। के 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 हेऱ्यो बुवा यहाँनिर?
अहिलेको त उडुस होला
लौजा
अब यो दाना भने यही हो।
पालेको छ नि। हेर्नु है, ल
यो के भन्छ नि शास्त्रमा आउँछ नि, एउटा मारे यो रक्तबीज हो, रक्तबीज भने यही हो।
ल योबाट बस्नुपर्छ, यो ठुलो रोग हो नि फेरि।
यसलाई औषध अब भयो त हो, गर्ने के त, औषधि हाले, अहिले औषधि हालेको पहिला हाल्दा औषधि हुन्थ्यो।
घरमा औषधि सौषधि हाल्नु। अब संसार रक्तबीज कसले आयो?
मैले वर्षको धेरै त म भन्ने 10-15 सय चाहिँ खर्च गरेको छु। यो भनौँ न, अब धेरै फुर्ती नलगाउँ, 10
यसको लागि होइन, लाउनु हुँदैन, लाउनु भएको छैन।
त्यो गर्दा पनि यसलाई निमोसँग हुँदैन। अब हाम्रो घर पनि त्यस्तै छ, ऊ पनि त्यस्तै छ, हामी सबै सम्पन्नशाली छैनौँ।
घर चाहिँ हजुरको नजिकै?
यहीँ यही पल्लो हो, त्यही पल्लो हो
उता उतापट्टि
ए हजुरको चाहिँ ठिक छ, घर परिवार सबै ठिक छ?
मेरो यहाँ माथि।
बालबच्चा कता कता छन् हजुरहरू?
अब बालबच्चा यो अब बालबच्चादेखि वाक्क भइसक्यो, छैन सबै छ। दुई छोरा दुई छोरी, दुईटी छोरी अब एउटा 12मा क्लियर गरे छैन, एक विषय लायो, एउटा 10मा पढ्दैछ। छोरो दुबईमा छ, कसको भाँडामा छ थाहा छैन। अब
तपाईँको
मेरो एउटा छोरा दुईवटा
एउटा छोरो छ, हुन्छ, दुईवटा छोरी बिहा भइसक्यो, यहीँ छन्।
छोरा यहीँ हुनुहुन्छ कि विदेश छ?
यही।
भनेको यहाँतिर नि विदेश सबै धेरैजना विदेश छन्,
एउटा छोरो अरे यहाँको त झन् अहिलेको भन्न लाज हुन्छ। हेर्नुहोस्, बिहा गरेर त्यहीँको चाहिँ गर्न गयो हत्तापत्ता, अनि बुहारीलाई विदेश पठाउने। अब हाम्रो त चलनै नभएको कुरो, यो व्याख्या गरेर साथी छैन, साथी छैन।
बिहा गर्ने साथी छैन भनेको गाउँ रित्तिएको छ।
अब बुहारीले कमाएर ल्याएर ससुरले खानुपर्ने बेला अवस्था लिएर आएको छ होइन।
ल हेर्नुहोस्, गाउँको एउटा एउटा यहाँ चाहिँ धुलोहरू आयो, अब यहाँ भाग्न पर्ने स्थिति छ। देश यसरी विकास भइरहेछ।
यो अवस्था लिएर आउने को हो नचिन्ने होइन।
समग्र रूपमा चाहिँ तारुकामा चाहिँ म आएर तारुकावासीहरूलाई एकदमै धन्यवाद।
मैले भन्ने जम्मै सम्पन्न
तारुकामा चाहिँ अहिले यस्तो अवस्था छ भनेर मैले जस्ता तस्तै देखाएँ।
भोलि
बाटोको स्थिति के छ भने विकासको लागि यहाँ हेर्न सक्नुहुन्छ, यसरी बाटो चलिरहेको छ, हेर्नुहोस्। यसरी गाडीहरू डुङ् आउँछ, धुलो खान पर्छ जनताले। धुलो उडाउँदै मोटर गुडाउँदै भने यही नै हो भन्दै हामी आजको यो हाम्रो बसाइ र भेटघाट तपाईँलाई कस्तो लाग्यो? तारुकालाई देखाउन पाइयो। तारुकावासीलाई एकदमै नमन र सम्पूर्ण दर्शक रूपी मेरा भगवान्हरूलाई पनि नमन भन्दै बिदा हुन्छु।
यहाँ त बस्नै हुँदैन, यहाँ पशुपालन हुँदैन, जम्मै पहाड र जङ्गल पाहाड।
नमस्ते, म सन्देश लामिछाने। केही कमेन्ट गर्नु मन लाग्छ भने कमेन्ट गर्नु होला है त। हस्, नमस्ते।